उहाँको नाम कुमारी खत्री हो। उहाँ तामनगर 12 मा बस्नुहुन्छ। उहाँ भन्नुहुन्छ 5 वर्ष पहिलेदेखि उहाँले लगातार सुत्दाखेरि नराम्रो सपना देखिन्थ्यो। उहाँ सपनामा नराम्रो स्पिरिटसँग जनावरसँग लड्नुहुन्थ्यो र उहाँको पेटमा बच्चाको खुट्टाले हाने जस्तो हुन्थ्यो र उहाँलाई एकदमै गाह्रो हुन्थ्यो। जब उहाँलाई यो समस्या हुन्थ्यो उहाँ चाहिँ कहाँ जाउँ, के गरौँ, कसो गरौँ हुन्थ्यो। तर जब उहाँ पहिलोपटक गएको हप्ता यस इमानुएल चर्च नेपालमा आउनुभयो र परमेश्वरको जनले यसरी अगमवाणी बोल्नुभयो कि यहाँ एकजना यस्तो लेडी या पुरुष हुन्छ जसले सपनामा नराम्रो आत्मासँग लड्नुहुन्छ। उहाँ भन्नुहुन्छ त्यो शनिबार उहाँ पहिलोपटक इटहरीबाट आउनुभएको र यो प्रोफेसी जब उहाँले सुन्नुभयो, यो रिसिभ गरेर जब उहाँ अगाडि आउनुभयो, हामी भिडियोमा हेर्न सक्छौँ कि परमेश्वरको जनले कसरी अगमवाणी बोल्नुभएको छ।
म यस्तो पुरुष देख्दैछु, यस्तो लेडी देख्दैछु, पुरुष लेडी सपनामा नराम्रा आत्माहरूसँग लड्छन्, नराम्रा आत्मासँग लड्छन्। म यस्तो पुरुष, यस्तो लेडी देख्दैछु आत्मामा। मलाई थाहा छैन तपाईँ जो को हुनुहुन्छ, तर तपाईँ त्यही हुनुहुन्छ जो हुनुहुन्छ। परमेश्वरको आत्माले इन्डिकेसन गरेको कुनै पनि रङ हुँदैन। यो it is sure, यो पक्का छ। हालेलुया। सुन्दै हुनुहुन्छ यस प्रोफेसीलाई? लेडी जेन्ट्सबाट सपनामा नराम्रो स्पिरिटसँग ज्यादा तपाईँ लड्नुहुन्छ, तपाईँ डिस्टर्ब बनाउनुहुन्छ, जानवरसँग लड्नुहुन्छ। यस्तो लेडी यस्तो जेन्ट्स हुनुहुन्छ, दौडेर अगाडि जानु। म तपाईँको लागि प्रेयर गर्दैछु, तपाईँ छुट्नुहुनेछ। परमेश्वरको टाइमलाई बुझ्नु। God's time is the best time.
परमेश्वरको जन जसरी तपाईँले यहाँ अगमबाणी बोल्नु भएको थियो, यहाँ एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो सपनामा लड्नुहुन्छ जनावरहरूसँग र कोही नराम्रो स्पिरिटहरूसँग पनि लड्नुहुन्छ।
के भयो हजुर? आज पहिलोचोटि आउनुभएको उहाँ
हजुर, आज पहिलोचोटि उहाँ इटहरीबाट आउनुभएको छ।
कुन ठाउँबाट?
इटहरी।
इटहरीबाट।
हजुर
ओ, धेरै टाढाबाट।
हजुर,
कोसित आउनुभएको उहाँ? कोसित सोध्नु, कोसित आउनुभयो?
कोसँग आउनुभयो हजुर?
भाइ गएको थियो ल्याउन, बिरामी भएर। भाइ गएको थियो ल्याउन, बिरामी भएर बोलेको।
उहाँको भाइ जानुभएको थियो, उहाँ बिरामी भएको कारण लिनको लागि।
उहाँको भाइ जानुभएको थियो उहाँलाई लिनको लागि इटहरीबाट।
हजुर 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 हजुर,
ओ, तपाईँको भाइ कहाँ हुनुहुन्छ?
उहाँ फुपूसँग आउनुभएको छ, उहाँको फुपू पछाडि हुनुहुन्छ।
ओ, फुपू पछाडि हुनुहुन्छ।
हजुर
उहाँको फुपूसित आउनुभएको छ।
हजुर
उहाँलाई भाइले खबर गर्यो कि तपाईँ बिमारी हुनुहुन्छ, इमानुएल चर्च बुटोलमा जानु, त्यहाँ तपाईँको लागि प्रार्थना गरिन्छ।
हजुर।
यसरी नै भन्नुभयो उहाँले।
भाइलाई ल्याउन पठाएँ, अनि भाइ गएर लिएर आयो। अनि आज मलाई फुपूले यहाँ लिएर आउनु।
ओ, फुपूले यहाँ ल्याउनु भयो। कहाँ हुनुहुन्छ फुपू तपाईँको? को हुनुहुन्छ उहाँको फुपू? ओ, okay okay okay, thank you, okay, hallelujah. के भयो तपाईँलाई?
जस्तै मैले उहाँलाई गएर सोधेँ हजुरलाई के समस्या छ, अनि उहाँले भन्नुहुन्छ 2.5 वर्षदेखि मेरो पेटमा केही हिँड्छ र मलाई लात्ताले, बच्चाले लात्ताले हाने जस्तो हुन्छ, लडेको देख्छु अनि बच्चासँग पनि लडेको देख्छु, अनि मलाई बस्न मन लाग्दैन घरमा, अनि भोक पनि लाग्दैन भनेर यसै भन्दै हुनुहुन्थ्यो।
ओ, कहिलेदेखि सोध्नुहोस्? कहिले?
करिबन 2.5 वर्षदेखि र घर बस्न मन नलाग्ने 1 महिनादेखि।
2.5 सालदेखि यो समस्यामा हुनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँले मलाई भन्नु भएन, उहाँको फुपूले पनि मलाई भन्नु भएन यो विषयमा। भन्नुभयो तपाईँले मलाई अघि भेटेर? माइक ल्याइदिनु। तपाईँले मलाई भन्नुभयो?
गरेँ नि भने।
मलाई भन्नु भएन। तपाईँको भदैनीको बारेमा केही पनि खबर गर्नु
केही गरेन, आज मैले लिएर आएको।
मलाई त भन्नु भएन।
हजुर।
मलाई कसरी थाहा भयो? आमेन। परमेश्वर जान्नुहुन्छ सब कुरा। आफ्ना आँखा चाल्नुहोस्, म प्रार्थना गर्छु। ओ तेरे छूने से, तेरे छूने से, तेरे छूने से, हाँ तेरे छूने से, तेरे छूने से, तेरे। परमेश्वर, म जसलाई छुँदैछु तपाईँले छुनुहोस्। In the name of Jesus. Evil spirit, अशुद्ध आत्मा, जानवरको आत्मा, यीशु मसीहको सामर्थ्य नाम अस्थिर आत्मा, म तँलाई कमान्ड गर्दछु। प्रभु, तपाईँको छोरी यहाँ आउनु जानु welcome भएको छ। एक ठुलो गवाईको साथ आफ्नो घर इटरी फर्कोस् तपाईँको छोरी हजुरको महिमाको लागि। जसरी त्यो सामरी स्त्री फर्केर गएकी थिए, सारा सामरियाभरि तपाईँको काम बताए, तपाईँले गरेका काम बताए, यिनले इटरीमा बताउन् यीशु मसीहको सामर्थ्य नाममा।
लागि प्रोफेसी गरियो। उहाँ पहिलोपटक आउनुभएको थियो र उहाँको लागि जब प्रोफेसी आयो र त्यो प्रोफेसीलाई स्वीकार गरेर जब उहाँ अगाडि आउनुभयो र परमेश्वरको जनले उहाँको लागि प्रेयर गरिदिनुभयो, उहाँ भन्छ त्यस दिनबाट उहाँलाई कुनै समस्या छैन। अहिले एक हप्ता भयो उहाँ त्यस स्पिरिटबाट नराम्रो सपना देख्ने, नराम्रो जनावरसँग लड्ने, नराम्रो आत्मासँग लड्ने र त्यो पेटमा बच्चाले हाने जस्तो हुने हरेक समस्या र पूर्ण रूपमा निको पाएर आज यस ठाउँमा गवाई दिन आउनुभएको छ। र परमेश्वरको जनले गरेको प्रोफेसी आज पुरा भएको छ। हामी स्वर्गको ताली बजाएर परमेश्वर धन्यवाद दिन्छौँ। हाम्रो ताली अरू छ, स्वर्गको ताली बजाएर परमेश्वर धन्यवाद दिन्छौँ। उहाँको छुटकाराको लागि परमेश्वरलाई महिमा भएको। एक हप्ता भयो तपाईँलाई कुनै समस्या छोएको छ, कुनै समस्या तपाईँको शरीरमा, तपाईँको सपनामा देखा परेको छ।
छैन।
हामी सबले स्वर्गको ताली बजाएर उहाँ सबै कुराबाट पूर्ण रूपमा फ्री हुनुभएको छ।